बृहत आध्यात्मिक परिषदले काठमाडौँको पाशुपत क्षेत्रस्थित मृगस्थलीमा बुधबार स्वर्ण महोत्सव आयोजना गर्यो। नरहरिनाथको सम्मान तथा उहाँले देखाएको मार्ग अवलम्बन गर्न उहाँले स्थापना गरेको बृहत आध्यात्मिक परिषद मार्फत हिन्दू वैदिक संस्कृतिको संरक्षण र मानव समुदायबीच शान्ति एकता कायम राख्न महोत्सवको आयोजना गरिएको हो।
योगी नरहरिनाथले विभिन्न कार्यक्रमहरू गरेर विश्वमा शान्ति हुनुपर्छ, कल्याण हुनुपर्छ, कसैलाई बमको डर देखाएर यस्तो गर्न त्रास गर्नु हुँदैन। हाम्रो अध्यात्ममय विश्वमा शान्ति गर्ने हाम्रो अध्यात्ममय नेपाल नै विश्वको शान्ति गर्ने एकमात्र नेपाल हो।
गुरु नरहरिनाथ योगीले देखाएको बाटोलाई जीवन्त राख्नुका साथै विश्व शान्ति, मानव कल्याण, हिन्दू वैदिक संस्कृति, मूल्य मान्यताको संरक्षणका लागि सङ्गठित रूपमा अगाडि बढ्न परिषदले स्वर्ण महोत्सवको आयोजना गरेको हो।
विक्रम सम्वत 2010 सालमा इतिहास प्रकाशक सङ्घ स्थापना गर्नुभएको थियो।
आध्यात्मिक चिन्तनले चाहिँ जीवनलाई कसरी सहज बनाउन सकिन्छ, शोषणरहित समाज कसरी बनाउन सकिन्छ, विधिको शासन कसरी बनाउन सकिन्छ र हरेक मान्छेलाई चाहिँ लिने भावना भन्दा पनि दिने भावनाले कसरी अभिप्रेरित गर्न सकिन्छ त।
उक्त इतिहास प्रकाशक सङ्घले 2013 सालमा इतिहास प्रकाशका भाग 1, भाग 2 र भाग 3 प्रकाशन गरेको थियो। र 2022 सालमा सन्धिपत्र सङ्ग्रह आध्यात्मिक जागरणका निमित्त
मेटेरियल साइन्सभन्दा माथि स्पिरिचुअल साइन्स हुन्छ र स्पिरिचुअल साइन्स नै यस्तो साइन्स हो, यसले मान्छेलाई जीवनको शाश्वत अनुभूति दिन्छ भन्ने शङ्खघोषको चाहिँ यो एउटा सुरुवात हो।
बौद्धिक जागरणका निमित्त स्थापना गरेका संस्थाहरू यी मध्ये हुन् र मध्ये 2022 सालमा संस्थापित श्री बृहत आध्यात्मिक परिषद
2059 सालमा राष्ट्रगुरु योगी नरहरिनाथको निधन भएपछि आध्यात्मिक परिषदको कामले गति लिन सकेन। 500 भन्दा बढी धार्मिक आध्यात्मिक पुस्तक प्रकाशित गरेका योगी नरहरिनाथका उत्तराधिकारी सहितले यस संस्थालाई अगाडि बढाउँदै उहाँका थप अप्रकाशित कृतिको खोजी गरेर प्रकाशन गर्ने भएका छन्।
अङ्कको रूपमा प्रकाशन भएको थियो।
योगीजीले जति पनि 571वटा उहाँका प्रकाशित कृतिहरू छन् र अरू अप्रकाशित कृतिहरूलाई पनि पुनः प्रकाशन गर्ने र तिनीहरूलाई लोकार्पण गर्ने र समाजमा पुर्याउने प्रमुख लक्ष्य यसको छ।
दोस्रो वर्षपछि वैशाख मन्त्रीको जनसहयोग मन्त्रीको त्यो पत्रिका 6-6 महिनाको संयुक्ताङ्क प्रकाशन तथा विश्वपत्र भयो।
अनि जहाँ नेपालमा अथवा भारतमा जहाँ छरिएर रहेका उहाँका पुस्तकहरू छन् तिनीहरूलाई सङ्कलन गरेर योगी नरहरिनाथ स्मृति पुस्तकालय सङ्कलन केन्द्र यहाँ बनाउने र सर्वसाधारणको लागि यो इतिहास, पुरातत्व, राजनीति इत्यादि कुरामा जति पनि योगीजीका लेखहरू छन् त्यो सर्वसुलभ बनाउने यसको लक्ष्य छ, प्रमुख लक्ष्य चाहिँ।
त्यसै गरी योगी नरहरिनाथले 2003 सालदेखि तीनधारा संस्कृत छात्रावासबाट जयतु संस्कृत भन्ने भाषा साहित्य भण्डार पत्रिका प्रकाशन गर्नुभएको थियो। त्यसै गरी 2005 सालदेखि 2008 सालसम्म धर्म प्रधान पुरुषार्थ भन्ने।
परिषदले गरेको स्वर्ण महोत्सवमा नेपाली वैदिक धर्म संस्कृति, भाषा साहित्य, स्वास्थ्यका क्षेत्रमा योगदान दिनेहरूलाई ताम्रपत्रसहित सम्मान गरियो। सम्मानित हुनेहरूमा मुकुन्द शरण उपाध्याय, मिश्रीनाथ योगी, बालाराम घरती मगर, डाक्टर उपेन्द्र देवकोटा, देवमणि देवकोटा, मैयादेवी श्रेष्ठ, विश्व हिन्दू महासङ्घ, काशीनाथ योगी, ललितनाथ योगी लगायतलाई सम्मान गरिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शम्भु दङ्गाल, काठमाडौँ।